गाइस नमस्ते है। आज हामी बुढानीलकण्ठ सुन्दर बस्तीबाट बालुवाटार पुग्दैछौँ है गाइस। बुढानीलकण्ठ वडा नम्बर 8 को यो सुन्दर बस्तीको अहिले देखिराख्नु भएको चाहिँ खरेको अन्डरग्राउन्ड पास हो। यो चाहिँ यसको पहल चाहिँ बुढानीलकण्ठ 8 का सुमन तामाङ अध्यक्ष, वडा अध्यक्ष अनि नेकपा एमालेका विदेश विभागका प्रमुख राजन भट्टराईले गरेका हुन् है। 27 करोडको लागतमा निर्माण भएको हो है यो खरेको अन्डरग्राउन्ड पास हो है। यति राम्रोसँग बनाइएको छ कि बाटो पनि एकदम धेरै ठुलो छ है। अनि यहाँको ठुलो समस्याको रूपमा रहेको खरेको डुबान चाहिँ निर्मूल भएको छ। यस्तो समस्या थियो, पुरै छोडौँ। हरेक वर्ष डुबानमा हुन्थ्यो यो क्षेत्रका बासिन्दाहरू, अहिले चाहिँ त्यो निर्मूल भयो। यति राम्रो तरिकाले बनाइएको छ यो अन्डरपास कि अहिले यतातिरको समस्या छँदै छैन भन्दा पनि हुन्छ। यहाँनिरबाट पास गराइएको छ। त्यसपछि त्यो यहाँ चाहिँ रुद्रमती भन्छ होइन, रुद्रमती नदीमा मिसिएको छ यो अन्डरपास चाहिँ है। म यो अन्डरपास पनि देखाइदिन्छु कहाँबाट आएको छ, ऊ त्यहाँनिरबाट आएको छ होइन, देख्नुभएछ नि, ऊ त्यहाँनिर मिसिया छ त्यो माथिको झोलुङ्गे पुल जस्तो फलामको पुलनिर है। अनि यसरी यहाँबाट यो रुद्रमती खोला हुँदै गोपीकृष्ण हल पुगेर चाहिँ यो त्योभन्दा मुनि चाहिँ धोबी खोला भएर जान्छ है यो खोला चाहिँ। यसरी नम्बरिङ पनि राखेको छ यो खोला करिडोरको, यो धोबी खोला करिडोरको साइडमा रोपिएका यो हरित वनस्पतिहरूको नम्बरिङ 3558, 3592, यसरी यसरी नम्बरिङ गरेको छ। यो सार्वजनिक यातायातको मान्छेले अब चुरोट खाएर हिँडेपछि के लाग्छ, यिनीहरूलाई त क्लास दिनुपर्छ एक महिनाको, त्यसपछि बल्ल सबक हुन्छ। यहाँ चाहिँ फोहोर फाल्ने यस्तो यो फलामको डस्टबिन बनाइएको थियो, यो चाहिँ काम नलाग्ने अवस्थामा छ है गाइस। यो चाहिँ फोहोर चाहिँ यसरी बाटोमा यसरी थुपारेर राखेको थियो है। यस्तो छ यता करिडोर होइन, यो करिडोर चाहिँ तल बागमतीमा गएर मिसिन्छ। यस्तो रफ चलाउँछन् यतातिरको गाडीहरूले है, पुरै छोडा खराब खराब। यता चाहिँ यस्तो करिडोर छ है। क्याफेहरूले गाडी चलाउँछन् कि सार्वजनिक यातायात चाहिँ बेनाम भइसक्यो। यस्तो छ ल करिडोर। हामी चाहिँ अब मण्डिकाटार निस्किन्छौँ। मण्डिकाटार हाई तल्लो मण्डिकाटार पनि भनिन्छ यता चाहिँ। अब यता तल गयो भने त एकाटा बस्ती पुगिन्छ, यता गयो भने चाहिँ मण्डिकाटार पुगिन्छ है। यसरी यात्रा गर्छौँ। मण्डिकाटार वडा नम्बर 2, वडा नम्बर 9, बुढानीलकण्ठ 9 मण्डिकाटार है। यस्तो जाम हुन्छ यतातिर चाहिँ, ठाउँ ठाउँमा यत्तिकै क्रस पास छ, त्यो भएर जाम हुन्छ क्या। अब सानो सानो गल्लीबाट मान्छे आइरहेको छन्।
अफिस टाइम पनि भयो, त्यो तरिकाले जाम पर्छ क्या। पहिला त्यत्तिकै पार्किङ राखिरहेको हुन्छ, स्कुलमा छिर्ने, उसको गेटै खुलेको छैन, छिराउँदैन, त्यसले जाम गरिहाल्छ।